संसदको सबैभन्दा ठूलो दल र आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको विषयले चर्चा पाउन थालेको छ। महाधिवेशन केन्द्रित भएर शीर्ष नेताहरू देश दौडादेखि गुटगत भेला थाल्दै गर्दा महाधिवेशनको टुङ्गो भने लागेको छैन। संस्थापन पक्ष महाधिवेशनलाई जति सक्दो पर धकल्न चाहेको देखिन्छ भने इतर समूहले समयमै महाधिवेशन अर्थात् 2082 सालभित्रै महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आएको छ। हुन त वर्तमान सभापति शेरबहादुर देउवा फेरि सभापति बन्न पार्टी विधानले नै रोक लगाएको छ, जसका कारण पनि देउवाको उत्तराधिकारी को बन्ने र पार्टी महाधिवेशन कहिले हुने भन्ने बारेमा अन्यल नै देखिन्छ। पार्टीको महाधिवेशन र संस्थापन पक्षबाट सभापतिको उम्मेद्वार को बन्ने भन्ने विषयमा देउवा निवासमा यो समूहले छलफल नै थालेको छ। गत शुक्रबार मात्रै 14औं महाधिवेशनमा देउवालाई सहयोग गर्ने उपसभापति पूर्णबहादुर खड्का, नेताहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, गोपालमान श्रेष्ठ, डाक्टर प्रकाश शरण महत, विजय कुमार गक्षदार, एनपी साउद र उमाकान्त चौधरी पुगेर बिन्ती नै बिसाएका थिए। तर देउवाले उनीहरूमध्ये कसलाई समर्थन गर्ने भन्ने बारेमा मुख नखोले पनि 2083 साउनपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्न सकिने भन्दै थुमथुमाएर पठाएको बुझिन्छ। यही कुरालाई काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतको यो भनाइले पनि पुष्टि गर्छ।
नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नुभएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् न।
यता काङ्ग्रेस इतर समूहको नेतृत्व गरेका वरिष्ठ नेता डाक्टर शेखर कोइराला समूह भने 2082 भित्रै महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आएको छ। अर्कोतर्फ शेखर समूहबाट अलग्गिएर छुट्टै समूहको नेतृत्व गर्दै अगाडि बढेका महामन्त्री गगन थापाले पनि समयमा नै महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। शेखर समूहले त समयमा महाधिवेशन गर्न सभापति देउवालाई दबाब दिनुपर्ने भन्दै अभियान नै चलाउन आग्रह गरेको छ। शनिबार विराटनगरमा आफू पक्षीय नेताहरूको भेला बोलाएर शेखरले सभापतिले महाधिवेशन धकेल्ने प्रयास गरिरहेको भन्दै चौतर्फी रूपमा दबाब सिर्जना गर्न निर्देशन नै दिन भ्याएका छन्।
नेपाली कङ्ग्रेस कमजोर भएको छ। अधिवेशन पनि कहिले हुन्छ ठेगान छैन हाम्रो। 84मा गर्ने भनेर 84 पछि चुनावपछि गर्ने भनेर भनिरहेका छौँ। तपाईँहरूले साथीभाइहरूलाई भेट्दाखेरि कुरा गर्दाखेरि अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो। साथीभाइहरूलाई पनि, सामाजिक सञ्जालमा पनि तपाईँहरूले त्यसलाई लेख्न थाल्नु पर्यो।
वर्तमान कार्यसमितिको 4 वर्षे कार्यकाल आगामी मक्सिर 28 गतेसम्म अर्थात् 2082 को मक्सिरसम्म भएकाले एक वर्ष थप गर्दा 2083 मक्सिरसम्म पुग्छ। 2083 साउनबाट सुरु गरेर मक्सिरसम्म महाधिवेशन गरिसक्ने तयारीसहित अब बस्ने केन्द्रीय कार्यसमितिमा एक वर्ष वर्तमान कार्यसमितिको कार्यकाल बढाउने प्रस्ताव लैजाने देउवाको तयारी छ। तर यसलाई मान्न इतर समूह भने तयार देखिएको छैन। उसले तोकिएकै समयमा महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै देशभरका कार्यकर्तालाई दबाब बढाउन आग्रह गरिरहेको छ। हुन त काङ्ग्रेसले केन्द्रीय समितिले पाएको अधिकार उपयोग गरेर एक वर्ष नथपी 4 वर्षमै महाधिवेशन गरेको इतिहास भने कतै भेटिँदैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।